हेलो नमस्ते सबैलाई, हृदयदेखि नै स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ भरत बिष्ट। म अहिले करेन्टली म युकेमा बसिरहेको छु। युकेमा बस्दाखेरि होइन हाम्रो बसाइ रमाइलो छ। अहिले बिहान बिहान यसो सामान किन्न निस्केको थियौँ। मर्निङ सनसाइन, मर्निङको घामहरू पनि तापाउन यसो भएर, किनभने यहाँ समर लागेको बेला मात्रै घाम हेर्न पाइन्छ, नत्र त जाडो लाग्यो भने त खासै घामै ताप्न पाइँदैन, भिटामिन डीको पनि प्रब्लम हुन्छ भन्छन् क्या। त्यही भएर प्राय भिटामिन डीको औषधिहरू होइन, भिटामिन डी पाउने सुपर मार्केटमा सेपसेप्ती पाउँछ। त्यही भएर हामी चाहिँ बिहान बिहान निस्केको थियौँ म र विकास। अझै त्यसरी घुम्ने ब्लगहरू भन्दा पनि अहिले विद्या चापागाईको जुन उहाँले एउटा हराएको वर्ष 10 वर्ष त्यो काठमाडौँमा गलैँचा बेच्दाखेरि हराएको बच्चा जो मान्छेले भेट्छ है, इभन त्यो बच्चालाई पुलिसतिर नबुझाइदिने साह्रै त्यो किन भने जुन एउटा सपनै उसले मारिसकेको मान्छे आमा बुवासँग 10 वर्षको उमेरमा आमा बाबासँग बिछोडिनु भनेको कति पेन भयो होला त्यतिखेर, कति रोको होला भन्नु न, कति रोको होला, कति आमा बुवा रोको होला, ऊ दिदी कति रोकी होलिन् भाइ हराउँदाखेरि।
म काठमाडौँमा नै हुँदाखेरि हराएको आफै होइन।
विकासले त पुरै हेऱ्यौँ है, तैँले पनि अलग अलग बसेर हेरेको थियौँ, तर आँखाबाट चाहिँ आँसु चाहिँ खस्यो।
सबै हेऱ्यो नि।
हजुरहरू कसो कसो खस्यो ल भन्नुहोस् त।
सबैले हेर्नु, त्यो हेर्ने बेलामा आँसु चाहिँ सबैको आउँछ।
खस्यो कि
एकदम एकदम राम्रो छ स्टोरी, हेर्नुपर्ने स्टोरी।
त्यो हुन्छ नि, अब त्यो स्कुल नपढेको, लेख्न नजान्ने, तिनीहरूको शब्द भन्नु न, शब्दले कस्तो हान्छ के, कसरी हान्छ। त्यहाँ छ अरे, अनि त्यो डोजर यस्तो पनि हुन्छ अरे, ओ मलाई डोजर देखेर डर लाग्यो, त्यसले भने क्या कि, किनभने त्यत्रो
35 वर्षसम्म आँप खाएको छैन अरे।
आँप खानु त्यो पनि भनेको थिएँ है। अनि त्यस्तो भने त्यसले चाहिँ पिन्च भयो क्या हामीलाई चाहिँ, हजुरहरूलाई पनि भयो होला त्यो भिडियो हजुरले हेर्नुभयो भने चाहिँ एकदम पिन्च भयो।
त्यो नि भयो। अनि 35 वर्षसम्म के अरे बिना पैसा काम गरेको रे है।
बिना पैसा काम गरेको। अनि एकचोटि बिरामी भएर म त मर्छु है, 9-10 दिनसम्म ज्वरो आएर पिरो आएर म मर्छु है, मलाई चाहिँ यहाँ गाडिदिनु, अब के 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 भनेको थियो है।
के अरे त्यही त के अरे के भन्दै थियो दिदीसँग भन्दै थियो नि, म त के अरे म त हराउनु हराएँ दिदी भनेको शब्दहरू होइन।
ए अँ हो, हराउन हराएँ दिदी भन्ने साह्रै त्यो।
अनि मर्न त मरिस् भनेर भनेको थियौँ हामीले, अनि के अरे काठ क्रिया चाहिँ गरेका थिएनौँ रे भन्ने शब्द चाहिँ एकदम सुन्छ कि त्यो।
अनि आमालाई भेट्दाखेरि
कोही हो?
आमा त अनि मैले चिने चिनेन नि आमा।
बस्छ बस्छ के भने।
आमालाई उसले चिन्दै चिन्दैन नि, को हो मेरो को, अनि आमा चाहिँ को हो नि, आमाको साइडमै बसेको थियो, आमा चाहिँ को हो नि भनेको थियो।
आमा
हुन पनि हो नि, 10 वर्ष को हुँदाखेरि हराएको बच्चा एकैचोटि 35 वर्षपछि 32 वर्षपछि आमालाई देख्दाखेरि त आमा त बुढिहालिन् नि बिचरा, उसलाई पनि चिन्न गाह्रो भयो क्या।
तर उसको मालिकले चाहेको भए चाहिँ जे होस् परिवारसँग भेट गराउन, उसको घर खोज्न चाहिँ सक्थ्यो होला जस्तो लाग्छ है मलाई चाहिँ।
सक्थ्यो सक्थ्यो सक्थ्यो, 100% सक्थ्यो नि विकास। नेपालभित्र त नि खोज्नुपर्ने त्यो गोर्खाको त्यो हिमालय ठाउँबाट झापा पुग्न कति नै टाइम लाग्छ र, झापा भनेर थाहा भइसकेपछि त सम्बन्धित ठाउँमा खोज्न थाल्यो भने त भेटाइहाल्छ नि।
त्यो ठाउँहरूको नाउँ थाहा रहेछ होइन।
बालक हराएको भनेर त्यत्रो न्युज आउँथ्यो पहिले, अब के गर्ने अब बिचरा त्यत्रो आफ्नो जीवन पैसा कमाएन अलग कुरा हो, आमा बुवा बिना जिन्दगी बितायो कि एकैचोटि बुढेसकाल भेट्यो सक्यो।
जीवन नै सक्यो होइन अब।
त्यो चाहिँ एकदम भावुक। अनि बुवाले चाहिँ अब ल मर्नुभन्दा अगाडि चाहिँ मैले भगवान्सँग प्रे गरेकै थिएँ, एकैचोटि मुख देखाइदिनु भन्ने जस्तो त के के कुरा गरेको थिएँ बुढाले नि। मर्दाखेरि चाहिँ मेरो छोरो भेटियो भनेर भावुक भएर रोएको थिएँ। त्यसले चाहिँ रुवायो कि हामीहरू सबैलाई रुवायो कसम से। त्यो भिडियो हेर्ने जो पनि रुन्छ एकचोटि।
हाम्रो के अरे यो नेपालीहरू फिल्महरू चाहिँ यस्तै स्टोरीमा बन्न पर्ने के दाइ स्टोरीहरू।
बन्ने बन्ने यो यो त्यो फिल्मभन्दा नि माथि भयो क्या यो। भनेपछि यसलाई फिल्म त्यही तरिकाको एक्टरहरू हाल्यो भने सुपर डुपर बब्बालै हुन्छ। मलाई साह्रै मन पर्यो। आज भर्खर अघि न्युजमा हेर्दै थिएँ, केपी शर्मा ओलीले चाहिँ हाम्रो प्रधानमन्त्रीले चाहिँ उसलाई चाहिँ के अरे नागरिकता दिने रे, ब्याङ्क खाता खोल्न सजिलो हुन्छ अनि विदेशदेखि मान्छेहरूले डोनेट गर्नलाई पनि सजिलो हुन्छ भनेर चाहिँ त्यस्तो पनि गर्न भ्याएछन् कि।
नागरिकता दिने होइन।
तर यसले चाहिँ मन चाहिँ छोयो क्या यो स्टोरीले चाहिँ। यहाँ नै विकास एकचोटि
अनि हाम्रो यो विद्या चापागाईलाई पनि
विद्या चापागाईलाई चाहिँ एकदमै त्यो दिदीलाई चाहिँ पत्रकारितामा सल्युट, यो हुन्छ पत्रकारिता।
धेरै धेरै धन्यवाद।